Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच महत्त्वपूर्ण भेटवार्ता हुँदैछ। बिरलै हुने तीन नेताबीचको भेट संवैधानिक आयोगमा रिक्त पदमा नियुक्तिबारे सहमति जुटाउन केन्द्रित हुने बुझिएको छ। विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र दुई आयुक्तको रिक्त पदका लागि कुरा मिलाउन छलफल केन्द्रित हुने बुझिएको छ। अख्तियारमा कामु प्रमुख आयुक्तमा गणेश राज जोशी रहेका छन्। सदस्यमा सावित्री गुरुङ छिन्। बाँकी तीन पदमा तीन नेताले बाँडफाँड गर्ने सम्भावना पनि छ। तर ओलीले दुई पद आफ्नो रोजाइकालाई बनाउने अडान लिँदै आएका छन्। एक पदमा प्रचण्ड या देउवाको रोजाइ पर्न सक्छ। अन्य संवैधानिक आयोगमा भागबण्डा गरेर मिलाउने सम्भावना पनि बलियो रहेको छ। अख्तियारमा आयुक्तको आकांक्षीमा पूर्व गृह सचिव प्रेम राई, पूर्व आइजिपी सर्वेन्द्र खनाल, पूर्व डीआईजी केशरी घिमिरे, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख दिलीप रेग्मी, पूर्व एआईजी जयबहादुर चन्द लगायतका रहेका छन्। तर चन्दलाई प्रधानमन्त्री ओलीले रुचाएका छैनन्। केही पूर्व सचिवहरू पनि अख्तियारको आयुक्त बन्ने दौडमा रहेका छन्, तर उनीहरू प्रधानमन्त्री ओलीको रोजाइमा परिसकेका छैनन्। गृह सचिव हुँदा प्रेम राई र तत्कालीन आइजिपी सर्वेन्द्र खनालको युटर्निङ मिलेकाले दुवैलाई ल्याउने पक्षमा प्रधानमन्त्री ओली सकारात्मक रहेको बुझिएको छ। दुवै जोखिम मोलेर काम गर्ने भएकाले ओली सकारात्मक रहेको बुझिएको छ। सम्भवतः आज महत्त्वपूर्ण छलफल भई अख्तियारको आयुक्तमा सहमति जुट्न सक्छ। सहमति जुटे लगत्तै आउँदो हप्ता संवैधानिक परिषदको बैठक बसी नियुक्ति हुन सक्छ। अख्तियारमा धेरैको चासो छ, तर विभिन्न संवैधानिक आयोगका 40 भन्दा बढी पद रिक्त रहेका छन्। यसपटक भने प्याकेजमा सहमति जुट्ने सम्भावना रहेको छ। संवैधानिक आयोगको नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बसी निर्णय लिनुपर्ने हुन्छ। परिषदमा प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख रहने व्यवस्था छ। सर्वसहमतिले निर्णय नभएमा बहुमतबाट निर्णय लिनुपर्ने अवस्था समेत आउन सक्ने देखिएको छ।